कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो।
It's your birthday. Happy birthday. It's a great day. That's what we say. Happy birthday.
ढाड दुखेर मारो ऐया ढाड दुखेर मारो, पानीपुरीको लगायतका चर्चित लोकगीत गायकी जानकी तारामी मगरको आज जन्मदिन।
Great day. That's what we say. Happy birthday to you.
मलाई यसो हेर्दा चाहिँ ऊ कलाकारै भन्छ कि जस्तो लाग्छ है, हजुरलाई कस्तो लाग्छ? अरे
गायिका जानकी तारामी मगरलाई आर्टिस्ट खबर र आर्टिस्ट खबरका सम्पूर्ण दर्शकको तर्फबाट धेरै धेरै शुभकामना।
मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी। हामी त्यसरी I love you भनेर चाहिँ प्रपोज गरेको होइन। उहाँले मलाई सुरुमा चाहिँ रोजको साइन पठाउनु भएको थियो, त्यसपछि लभको साइन पठाउनु भयो। मैले पनि ए कस्तो मलाई कस्तो भयो क्या, जिरिङ्गै भयो कि मेरो ज्यान होइन।
यदि तपाईँ पनि जानकी तारामी मगरलाई जन्मदिनको शुभकामना दिन चाहनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुनेछ। अब क्रममा जानकी तारामी मगरको जन्मदिन सेलिब्रेसन हेरौँ, त्यसै गरी रमाइलो कुराकानी हेर्न सक्नुहुन्छ।
हे चितवनमा बग्ने नारायणी हजुर,
चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो, मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
दुब्लाएर बिसौलीमा आयो पनि घटाउन कसले कुरा लायो, झम्के मायाले झम्के मायाले झम्के मायाले कलेजी कटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले।
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण र मसँगै निकै चर्चित गायिका, लोकप्रिय गायिका, लोकदोहोरी क्षेत्रकी एउटा राम्रो र तपाईँले धेरैले रुचाउनु भएको गायिका जानकी तारामी मगर हुनुहुन्छ। र आजको विशेष भनेको उहाँको जन्मदिन हो, त्यो कारणले पनि हामी आज बसिरहेका छौँ। भर्खर मात्रै सेलिब्रेसन भइसकेको छ, तर अलि फ्यामिलीभित्रको मात्रै। र जानकी तारामी मगरको कुराकानी सुन्नु भएको छ होला, चिन्नु भएको छ, गीतहरू थाहा पाउन सक्नु भएको छ। उहाँको जीवनसाथी पनि आज हामीसँग हुनुहुन्छ, त्यस कारणले अझ स्पेस हुनसक्छ। दुवैजनालाई स्वागत छ, भगवान्जी अनि जानकीजीलाई।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
अनि दुईजनालाई मात्रै स्वागत गरेर हुँदैन, यहाँनिर तिनैजनालाई स्वागत गर्नुपर्छ।
किन
केही बोल्छु भन्नु अघि नैदेखि धेरै बोलिरहनु भएको थियो। हेलो,
हाई भन।
अब यो नदिने हो भने पक्कै बोल्नुहुन्छ। पहिला अलि सानै हुनुहुन्थ्यो र हामी भेट्दाखेरि अलि धेरै अलि चकचक गर्ने बेला भने चाहिँ अलिक ठुलै भइसक्नु भएको छ। कति महिनाको पुग्यो?
6 महिना कम्प्लिट।
6 महिना।
हजुर
हेर्दाखेरि त 1 वर्ष जस्तो लागिसक्यो मलाई त, तर आजभोलि अलिक फरवार्ड होइन।
हो, हजुर
आजभोलि जानकी तारामी मगरको गीतहरू त धेरै किन सुन्न पाइएको छैन भन्ने कुरा यहाँ प्रश्न हुनसक्छ।
हजुर,
जानकी तारामी मगरको पछिल्लो समय अलिक गीतहरू किन कम भए भन्ने हो भने यतातिर हेरेर थाहा हुनसक्छ, पक्कै पनि घरमा समय दिनु पर्यो।
हो, यही मात्रै हो।
यही कारण हो कि अरू पनि छ केही?
अहिले चाहिँ अब फुल अब बच्चा हेर्ने खासै त्यति घरमा कोही हुनुहुन्न, त्यस कारणले गर्दा पनि अब नजिक नजिक कार्यक्रममा चाहिँ गइरहेको छु। अहिले मेरो नानी सानो भएर पनि होइन, टाढा चाहिँ गएको छैन, अब चाहिँ जान्छु। हजुर हजुर।
अब चाहिँ घरमा बाबालाई जिम्मा दिएर हिँड्ने हो। के हुन्छ तपाईँ अब जानकीलाई प्रोग्राममा पठाउनै पऱ्यो, गीत रेकर्डिङ गर्नै पऱ्यो होइन, दर्शक श्रोताले चाहेको कुरा कहाँ गयो कहाँ गयो भन्दै गर्दा अलिक ठुलो भएपछि त अब म पनि सम्हाल्न सक्छु भन्ने भएको छ कि?
होइन, एकदम ठिक छ। त्यो अब उसको आफ्नो पेसा त छोड्नु भएन नि, नानी त अब मसँग पनि मान्छ होइन, त्यो कारणले गर्दाखेरि आफ्नो पेसालाई चाहिँ निरन्तरता दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यति बुझ्ने भइसक्यो सजिलो है।
बहिनीहरू पनि छ मेरो, दाईको छोरी अनि दिदीको छोरीहरू पनि छ, उसलाई हेर्ने दिनमा अनि बेलुका चाहिँ उहाँले हेर्नुहुन्छ।
खास अब जन्मदिनको विशेष कुराकानी गर्दाखेरि कति वर्ष हुनुभएछ? विवाह गरेर छोरीछोरी पाइसक्नु भएको छ, त्यो हिसाबमा त पक्कै पनि उमेर खोल्छन् होला।
भन्ने होला र म त बुढी भइसकेँ।
तपाईँले खोलिदिनुहोस् ल, उहाँले गर्नु। बुढी भइसक्नु भयो,
कति भयो तिमी यो अहिले कति?
हिसाब गर्नु न कति भयो,
27 28
28 होला।
त्यसभित्रै हो, कहाँ बुढी भन्न मिल्छ त, भर्खर तन्नेरी नै हुनुहुन्छ अझै पनि।
हजुर हजुर,
बच्चा भएपछि मान्छेले चाहिँ अलिकति म बुढी भएँ कि भन्ने फिल गर्छ नि त, त्यो लाग्यो होला नि उसलाई।
अब हुर्केपछि चाहिँ तरुनी हुने हो।
फेरि अझै मान्छेले सोच्नलाई यतातिर भइसकेपछि, सन्तान भइसकेपछि बुढी भन्ने एउटा हुनसक्छ, तर पनि धेरै भर्खर धेरै विवाह गरेको चाहिँ कति भयो र?
हजुर हजुर,
धेरै पहिला गर्नुभएको थियो,
2 वर्ष भइसक्यो।
2 वर्ष भयो।
हजुर,
धेरै भए पनि धेरै पनि भएको छैन विवाह गरेको।
धेरै भएको छ।
खास अब धेरैलाई त थाहा पनि होला विवाह, माघी विवाह, भागी विवाह, प्रेम विवाह भन्ने कुरा कतिपय इन्टरभ्यूहरू हेरिरहनु भएको छ, तर आज बर्थडे स्पेसल भइरहँदा केही नयाँ दर्शकले हेरेर हुनसक्छ, विवाह कसरी जुर्न पुग्यो तपाईँ?
हजुर, यो विवाह चाहिँ मान्छेले भन्छन् नि, देखेको हुँदैन लेखेको हुन्छ भने जस्तै भयो होइन। उहाँको घर चाहिँ गोर्खा हो, मेरो घर चाहिँ सुर्खेत। अनि हामी चाहिँ एउटै ठाउँमा बस्थ्यौँ कि नयाँ बजार। अनि यो मैले धेरै इन्टरभ्यूमा भनिसक्यौँ हामीले होइन, एउटै एरियामा बस्दा बस्दै अब चिनजान भयो, चिनजान भएपछि अब लभ पऱ्यो, लभ परेपछि अब बिहा भएर अहिले छोरी भयो।
ओके, प्रेम विवाह भनौँ न, धेरै दर्शकलाई थाहा, मैले पनि भने कतिपय दर्शकलाई थाहा नहुन सक्छ, त्यो कारणले मैले क्लियर पारेको।
हजुर एकदमै। हजुर हो,
खास अब त्यतिखेर जानकीजीलाई कसरी मन पराइयो, एउटा जानकीजीमै आँखा जानुको यो चिज भएर मैले बढी मन पराएँ भन्ने
ओ यस्तो अब हामी एउटै टोलमा बस्ने, अनि अब कार्यक्रमहरू हाम्रो क्लबको पनि कार्यक्रम भइरहन्थ्यो। अब कलाकार मान्छे होइन, सबै ठाउँमा त बोलाउने चलाउनु हुन्छ। अनि फेरि एउटै टोलमा भएपछि बोलचाल हुँदा हुँदै अब त्यसपछि अब पर्पोज चाहिँ मैले हानेको हो है। पर्पोज एक्सेप्ट भइसकेपछि चाहिँ त्यसपछि राम्रो राम्रो कुराहरू होइन, मिठा मिठा कुराहरू हुन थालेपछि त्यति त हो नि। अब नजिक नजिक जति नजिक भयो त्यति नै माया चाहिँ बस्छ भन्छ नि, मिठाहरू।
मिठा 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 कुराहरू हुन्थ्यो होइन, राति जो डेली राति 1-1.5 घन्टासम्म बोलेर फोनमा।
पहिला पहिला होइन।
हजुर,
ओके, अब उहाँले पर्पोज गर्दाखेरि त्योभन्दा अगाडि नै तपाईँको मनमा एक किसिमको माया गइ परिसकेको थियो कि ओहो भन्ने भयो उहाँले पर्पोज गर्दा?
उहाँले प्रपोज गरेको धेरै पछि हो होइन, त्योभन्दा पहिल्यैदेखि हामी अब चिनजान हुन्थ्यो। मैले दाइ भगवान् दाइ भन्थेँ होइन, उहाँले पनि बहिनी भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो, बहिनी भनेर त्यस्तो सुरुमा है।
बहिनी भन्थेँ मैले सुरुमा त कता बुढी भन्न मिलेन नि त, होइन र?
अनि त्यस्तो हुन्थ्यो होइन, मैले चाहिँ दाइकै रूपमा सोचेको थिएँ कि। अनि त्यसपछि आएर हामी अब कार्यक्रमहरू यताउति हुँदाखेरि हामी चिनजान अलि बेसरी चिनजान भयो, अनि बोलचाल भयो। उहाँले मलाई भाइबरमा म्यासेज गर्न थाल्नुभयो कि, ठ्याक्क भाइबरमा ट्याक ट्याक म्यासेज गर्नु थाल्नुभयो। अनि को रहेछ भने यसो फोटो हेर्दा त उहाँ हुनुहुँदो रहेछ होइन। अनि त्यसरी म गीतको सुटिङमा कहिले कता जान्छु कहिले कता जान्छु, अनि उहाँले कुरा गर्दा कहाँ छौ भने यहाँ छु भनेर मलाई चाहिँ खै किन त्यहाँको फोटो पठाइदिने कि मैले पनि होइन, खिचेर क्या। अनि उहाँले पनि पठाउने, त्यस्तै त्यस्तै हुँदा हुँदै एक दिन उहाँले अनि हामी त्यसरी I love you भनेर चाहिँ प्रपोज गरेको होइन। उहाँले मलाई सुरुमा चाहिँ रोजको साइन पठाउनु भएको थियो, त्यसपछि अरे लभको साइन पठाउनु भयो। मैले पनि ए कस्तो मलाई कस्तो भयो क्या, जिरिङ्गै भयो कि मेरो ज्यान होइन। अनि अब त्यो दिनभरि पनि सोचेँ कि यो मान्छेले मलाई साँच्चीकै मन पराएको हो कि के होला, किन यस्तो पठाएको होला, अब यो त प्रपोजै गरे हो भन्ने भयो होइन। त्यसपछि चाहिँ अब मैले पनि त्यसको रिप्लाई दिएँ। मनमा चाहिँ एकदम अर्कै भइरहेको थियो कि त्यो चाहिँ माया बसेको रहेछ भन्ने कुरो थाहा भयो, नभनेरै माया बसेको के।
ओके, थाहा नपाई नपाई माया बसिसकेछ।
हजुर,
अब विवाहको प्रस्तावको बेलामा उहाँले हो अगाडि ल्याएको?
दुवैजनाको अब बिहा गर्ने बेला भएको होइन।
दुईजना
अनि उहाँ चाहिँ घरको जेठो छोरा, भाइहरूको चाहिँ बिहा भएर छोराछोरी भइसकेको होइन।
पहिला बिहा पछि
अनि त्यस कारणले पनि उहाँको घरबाट प्रेस थियो। अनि त्यसपछि अब लभ परिरहेको, अब बिहा गरौँ न त भनेर। अनि
ओके, कतिको गीतहरू त्योमा घुलमिल हुन्थ्यो उहाँसँग? जस्तै अब गीत कोही एकदम गीत सुन्ने हुन्छन्, त्यसमाथि पनि लोकगीतहरू
त्यस्तो खासै त त्यस्तो बढी सुन्ने चाहिँ होइन, उसलाई बिहा गरेपछि चाहिँ धेरै सुन्न थाल्यो है, धेरै डाउनलोड गर्न थाल्यो।
घरमा गुनगुनाइरहने होला, यो गीत निकाल्दैछ बुढा भन्ने होला होइन, त्यो हिसाबले पनि बढी मन पर्न थाल्यो होला उहाँलाई।
उहाँलाई यस्तो गीतहरू पहिला पहिला चाहिँ उहाँले अरू अरू गीतहरू सुन्नुहुन्थ्यो, हिन्दी गीतहरू, इङ्ग्लिस गीतहरू, यस्तो यस्तो गीत हुन्थ्यो होइन। जस अब मसँग सङ्गत गरेपछि चाहिँ उहाँको मोबाइलमा बढी जस्तो अहिले दोहोरी गीत डाउनलोड हुन्छ होइन, दोहोरी गीतहरू बढी सुन्नुहुन्छ, मन पराउनुहुन्छ, कलाकार पनि बढी चिन्नु भएको छ अहिले चाहिँ होइन। अनि अब पहिला चाहिँ अरू अरू गीतहरू सुन्थ्यो क्या, म उहाँको रुममा जाने बेलामा चाहिँ त्यो खालि डाङ डाङ र डुङ डुङ खालको गीतहरू मात्रै बज्थ्यो। अनि अब अहिले चाहिँ एकदमै प्रगति भइरहेछ, अरू अरू गीतहरू सुन्ने अनि नाच्ने होइन, अनि टिपिकल दोहोरीहरू मन पराउनुहुन्छ।
टिपिकल दोहोरीहरू होइन,
अनि अब यहाँनिर चाहिँ यस्तो यस्तो शब्द भएको भए भन्नुहुन्छ होइन, त्यस्तो हुन्छ।
ओके, जस्तो अब अहिले पनि धेरै चर्चित गीतको नाम लिनु पर्दाखेरि होइन, ढाड दुखेर मार्यो, अनि त्यसै गरी पशुपति शर्मासँगै गाएको भनौँ न पानीपुरीको, यी गीतहरू अलिक बढी नै अझै सुनिन्छ, अहिले पनि सुनिन्छ, एकताका निकै नै बजार पिटेको गीतहरू।
हजुर हजुर, हो हो
पशुपति शर्मासँग बढी तपाईँको टाइमिङ पनि मिल्यो।
हो, मिल्यो।
पछिल्लो समय खास अब पशुपति शर्मासँग तपाईँ अरू कारणले नभ्याएर कि गीत नआएको खास किन पशुपति शर्मासँगको कुरा जोड्दा?
अब यही वर्ष मात्रै हो, अघिल्लो वर्ष त हामीले निकालेको थियौँ होइन। अब अहिले चाहिँ अब दाइले अब मेरो मात्रै होइन धेरैजना कलाकारहरूको तिजमा चाहिँ मैले स्ट्याटस हाल्नुभएको थियो नि दाइले। अब मैले कसैको पनि गीत यसपालि मैले भ्याइनँ होइन, भ्याएन, अब बिजी हुनुभयो, यसपालि मैले सीमित मात्र गीत बनाउँछु, यसमा जो पनि पर्न सक्नुहुन्छ म नदुखाउनु होला भनेर स्ट्याटस हाल्नुभएको थियो होइन।
बिजी हुनुभयो उहाँ, त्यही भएर।
ठिकै छ, अब दाइले अब धेरै गर्नुभयो नि त, त्यसमा पनि म पनि एकदम खुसी छु। अब के गर्ने त नभएपछि दाइले।
भने अर्को अब केही समयपछि पक्कै आउँछ।
हजुर आउँछ।
घरको काम पनि अलि नानी ठुलो भइसकेपछि त अलि सहज भयो, बहिनीहरूलाई अथवा अरूलाई धेरै हिँड्न मिल्यो हेर्नका लागि।
हजुर हजुर,
खास जानकीजीले यस्तो खालको गीत चाहिँ साह्रै सुहाउँछ, साह्रै मनपर्छ भने तपाईँको मनमा चाहिँ कस्तो खालको गीतहरू बढी?
त्यो त अब यस्तो तपाईँको हाम्रो सामाजिक परिवेशमा एकदम टिपिकल गीतहरू चाहिँ गाउँदाखेरि चाहिँ अलिकति राम्रो हुन्छ जस्तो लाग्छ मलाई। समय समय ढाड दुखेर स्टाइलको चाहिँ तपाईँको अब समय परिवेश अनुसार छ नि त्यो गीत होइन, त्यस्तै स्टाइलको क्या, त्यस्तै गीतहरू गाउँदा चाहिँ अलिक राम्रो लाग्छ मलाई।
जस्तै ढाड दुखेर मारो होइन त उहाँको मनपर्ने गीत।
जे गर्दा नि गाह्रो, ढाड दुखेर मारो। अब अर्को कुरा पनि खोलौँ दर्शकका लागि। यतिखेर बसेर बोलिरहँदाखेरि एउटा प्रोफेसनल गायिका हुँदै गर्दा पनि एउटा व्यवसायमा पनि हात हाल्नु भएको रहेछ। हुन त श्रीमान श्रीमती भइसकेपछि दुवैजना गायक गायिका भएको भए त्यो मात्रै हुन्थ्यो होला होइन।
हजुर
उहाँ गायक गायिका नहुँदाखेरि अर्को एकजना एउटा पाटो त सम्हाल्नु पऱ्यो, व्यवसाय सम्हाल्नु भएको छ, यो पनि खोलौँ होइन। योभन्दा अगाडि त्यति धेरै खासै कुराकानी गर्नुभएको थिएन होला। कति भएको थियो यो खोलेको?
2 वर्ष भयो लगभग। हजुर
काठमाडौँको व्यस्त ठाउँ ठमेलभित्र आएर खोल्नु भएको छ, कतिको खास चलेको छ भनौँ न?
ठिक छ, राम्रै छ। तपाईँको यसमा सिजन अफ सिजन हुन्छ, सिजनमा फरेनहरू हुन्छ, अफ सिजनमा नेपालीहरू नै बेसी हुन्छ। यसमा राम्रो छ, चलिरहेछ
पर्यटकीय ठाउँमा पक्कै पनि पर्यटकहरू धेरै आउनुहुन्छ। खास अब कौतूहलता दर्शकका लागि जानकीको कति लगानी भयो होला रेस्टुरेन्टमा भन्ने हुनसक्छ कि कति पुगेको छ होला मोटामोटी?
त्यो त भन्नै पर्दा मिल्दैन होला। हामी पार्टनरमा हो, हामी मात्रै होइनौँ छैनौँ होइन, यहाँ 3जना पार्टनरमा छौँ हामी, किनभने यो ठुलो छ नि त रेस्टुरेन्ट, त्यो भएर
छ। हाम्रो लगभग 60-65 जति लगानी भएको छ, अझ बाँकी नै छ है, अझ गर्न पनि। हजुर
थप्न बाँकी छ होइन। ओके, अब सेलिब्रेटीको रेस्टुरेन्टमा सेलिब्रेटी कतिको आउँछन्?
एकदमै एकदमै धेरै आउनु भएको छ, धेरै माया गर्नुभएको छ।
एकदम आउनुहुन्छ, धेरै आउनुहुन्छ।
म चाहिँ एकदमै धेरै खुसी छु। उहाँहरूलाई चाहिँ आज यो आर्टिस्ट खबरबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। धेरैजना आउनु भएको छ र नआउने जतिले पनि अब हामी त्यहाँ आउने हो एक दिन, समय अब बिजी हुनुहुन्छ सबैजना होइन, आउने हो भन्ने कुरा चाहिँ गर्नुहुन्छ।
ओके, अब नानी अलि ठुलो भइसके पछाडि अलि त्यो माइक हेरेर केही बोल्न खोजे अनुसार हेर्दाखेरि कलाकारको लक्षण देखिन्छ कि यत्तिकै पनि अनुमानित गर्दाखेरि के बनाउने सोचमा हुनुहुन्छ?
हजुर,
एउटा हुन्छ नि आफ्नो कलाकारै बनाउनु पाए हुन्थ्यो सकेसम्म भन्ने।
अब सुरुमा त अब नानीको इच्छा हो होइन, उसलाई अब के बन्ने मन छ पछि गएर होइन, तर हामी चाहिँ ऊ जे बन्छ त्यही कुरा त्यसैमा सहमत हुन्छौँ हामी।
यदि सानैमा लक्षण त खासै नभनौँ होइन, यसो अनुमानित हेरिरहँदाखेरि तपाईँलाई के बन्लिन् जस्तो लाग्छ?
मलाई यसो हेर्दा चाहिँ ऊ कलाकारै बन्छ कि जस्तो लाग्छ है। हजुरलाई कस्तो लाग्छ अरे क्या?
खै यो अब खै कलाकार बन्छ कि खेलाडी बन्छ जस्तो के चाहिँ दुईवटा दोधार छ यिनको।
गीत गाएपछि
कुसुमलाई दिनु
होइन एकछिन
ओके, अब यति भनिरहँदाखेरि एउटा गीत सुनौँ। कुन गीत सुन्ने होला त?
कुन गीत सुन्ने होला? नानी रोएर डिस्टर्ब गरिरहेछ,
कुन गीत सुन्ने सानी, कुन गीत सुन्ने?
गीत गाएपछि पक्कै फुलिन्छन् जस्तो छ।
कुन गीत गाउने भन्नु त?
ल
अब अघि चर्चित गीतमध्येको ती दुईवटा मध्ये एउटा सुनाउनुहुन्छ?
ढाड दुखेर मारो गाइदिउँ त।
ल
यो चाहिँ आदरणीय दाजु पशुपति शर्माको लय शब्दमा दाई र मैले गाएको गीत हो। दाईलाई सम्मान गर्दै। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो आइया, ढाड दुखेर मारो। Thank you.
Okay, ढाड चाहिँ कतिको दुख्छ तपाईँलाई? धेरै सुत्न त पाउनु भएको छैन पक्का पनि।
होइन अलिअलि दुख्छ कहिलेकाहीँ,
अझै अझै चाहिँ दुख्यो होला है, अलि मोटो
काम गर्दाखेरि कि सुत्दाखेरि धेरै कि?
विशेष गरी यो अलि हिँड्दाखेरि होइन, धेरै हिँड्दाखेरि होइन, धेरै हिँडेपछि त्यो कति नहिँडेको मान्छे त्यस्तो हुँदो रहेछ होइन, अनि काम गर्दाखेरि नि दुख्छ।
खास तपाईँको गीतमा त अब केही काम नभएर बसेको बसेको गर्दाखेरि दुख्या हो होइन?
तर यता उल्टो भएछ कि काम गर्दै गर्दा दुखेको हो।
हो
यो प्रसङ्ग धेरै नेपालीलाई जससँग टक्क मन छुन्छ अनि गीत हिट हुन्छ भने जस्तै ठ्याक्कै मन छुने सबै नेपालीलाई पर्छ।
हजुर हजुर हजुर,
काम गर्दा नि सुख छैन, नगर्दा नि सुख छैन, होइन?
हो, जे गर्न पनि गाह्रो।
सुरुमा निकाल्दाखेरि कतिको मन छोयो तपाईँको चाहिँ?
होइन ठिक थियो एकदम, मलाई चाहिँ अब राम्रो लाग्यो। मैले सबभन्दा उसको गीतमा मन पराउने यो गीत छ है। यो चाहिँ एकदम हाम्रो नेपालीको कल्चरमा चाहिँ एकदम भिजेको गीत हो कि यो। जे गर्दा पनि सुख छैन नि है, जुनै काम गरे पनि तपाईँको दिनभरि टेन्सन हुन्छ, के के दिनभरि काम गऱ्यो बेलुका फेरि त्यही त कामकै तनाव हुन्छ, सुखै हुँदैन कि। त्यही भएर एकदम मलाई यो चाहिँ एकदम मनपर्छ यो गीत चाहिँ।
अब यसपछि कुन योजना हुनुहुन्छ गीत निकाल्ने? जस्तै अब तपाईँका गीत आउने भनिसकेपछि एउटा बजारमा राम्रै चल्ने खालको भन्ने बुझिन्छ, अथवा तपाईँको सहकार्य कोसँग छ भन्ने बुझिन्छ एउटा गायकमा, केही छ?
यो चाहिँ मैले केही समय पहिला चाहिँ रेकर्ड गराएको थिएँ हाम्रो आदरणीय दाजु राजु ढकालसँग होइन। यो विविध कारणले गर्दाखेरि बजारमा ल्याउन पाइएन। यसपालि चाहिँ बजारमा ल्याउने तर्खरमा छु। अब भिडियो गरेको छैन, भिडियो गरेर लगतै फाल्ने विचारमा छु।
अहिले सुनाउनु मिल्ने हो कि एकैचोटि ब्लास्ट तरिकाले जानु खोज्नु पर्छ?
अहिले नसुनाउने होला।
ठिक छ, एकैचोटि आएको पनि रमाइलो हुन्छ होइन?
हजुर।
अर्को एउटा गीत सुनाउनु त, कुन गीत सुनाइदिनुहुन्छ?
अर्को चाहिँ आदरणीय दाजु रामजी खाँडको लय शब्दमा रामजी खाँड दाइ र मैले गाएको, उहाँलाई सम्मान गर्दै गाउन चाहन्छु।
नाच है तिमी अब गीतमा नाच।
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जोबान जाने भयो मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैला हेरी हेरी जिल्लै पर्यो तन्नेरी।
ए
Thank you.
Okay, तपाईँका गीतहरू बढी स्टेजमै तताउने खालका हुन्छन् होइन?
हजुर हजुर।
अब पछिल्लो समय दर्शकले चाहेको अनि आयोजकले खोज्ने भनेको जानकी तारामी मगर अथवा नचाउने को छ भन्दाखेरि, तर तपाईँ नै नभइदिँदाखेरि अथवा यसरी यतातिर परिवारमा बिजी भइरहँदाखेरि आयोजकलाई अलिक मन दुखेको होला, अथवा अहिले भनेको बेलामा नआउने पछि के बोलाउने भन्ने खालको पर्ने हो कि?
त्यो खै कस्तो भइरहेछ उहाँहरूलाई थाहा होला होइन, मलाई थाहा छैन, मैले सुन्न पाएको छैन। तर धेरैजनाले फोन गर्नुभएको थियो, नानी अब म प्रेग्नेन्सी टाइममा चाहिँ मलाई लगभग 8 महिनासम्म मलाई सम्झिनु भएको थियो, सक्नुहुन्छ भने हजुरको कन्डिसन कस्तो छ प्रोग्राममा आउनुहोस् भन्नुभएको थियो। म चाहिँ अहिले अलि रेस्ट टाइममा छु, म पछि आउँछु भनेर पनि कतिजनाले कन्भिन्स गराएँ मैले होइन। धेरैजनाले सम्झिनु भएको थियो, अहिले पनि अब सम्झिरहनु भएको छ। अब चाहिँ म हिँड्छु, नानी सानो भएर केही टाइम मात्रै जान पाएन, अब चाहिँ हिँड्छु होइन। तर जानकी तारालाई नै चाहिन्छ भन्ने ठाउँमा चाहिँ गएको छु होइन। तर धेरैजना भाइ बहिनीहरू हुनुहुन्छ, अब थुप्रै आइसक्नु भएको छ अहिले होइन, नयाँ नयाँहरू धेरै राम्रो गर्ने पनि हुनुहुन्छ। अब सबैजना राम्रो गरिरहनु भएको छ, म त्यसैमा खुसी छु।
ओके, अब भगवान्जीले आफ्नै मान्छेको एउटा गीत गाउनु पऱ्यो भने कुन गाइदिनु होला कि? यतै घरमा गुनगुनाइरहँदा, खाना खाँदा, यता हिँड्दा उता हिँड्दा गाइन्छ नि, त्यही स्वर। अब स्वर राम्रो भएर मागे भन्ने त होइन होइन, तर पनि रहरमा एउटा यत्तिकै गुनगुनाउँदाखेरि अझै बेटर हुन्थ्यो। एक टुक्का समात्ने बित्तिकै फेरि उहाँलाई समातिदिइहाल्नुहुन्छ तपाईँले,
गाउन त खासै आउँदैन मलाई होइन, स्वर पनि राम्रो छैन, स्वर राम्रो भए त गायकै बन्थ्यो होला सायद होइन।
हजुरलाई मेरो मनपर्ने गीत गाइदिनु नि त, मेरो
गायक बन्नुहुन्थ्यो होइन?
कुन गीत आउनु त?
गीतहरू खासमा उहाँले गाउनुहुन्न गीत होइन।
झम्के माया
खास गाउँदिनँ होइन, यत्तिकै रमाइलोको लागि आज बर्थडे पनि छ, बर्थडेबाट सुनाइदिनु न उहाँलाई।
अनि अब ल
त्यो गीत शब्दै बिर्स्यो।
कुन चाहिँ झम्के माया गाउनु लगाएको के अरे, विष धार्नी ज्यान दुब्लाएर बिसौलीमा झऱ्यो आयो, यी ज्यान पनि घटाउनु कसले कुरा लायो,
सुरुको के छ अरे?
विष धार्नी ज्यान भन्नु न,
बिस्दार्नी ज्यान दुब्लाएर बिसौलीमा आयो, पनि घटाउन कसले कुरा लायो, झम्के मायाले झम्के मायाले झम्के मायाले कलेजी कटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले आधी ज्यानै घटायो, झम्के मायाले।
बिसौलीमा यही ज्यान पनि घटाउन कसले कुरा झम्के माया झम्के कलेजी कटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के माया।
ओके, आयो है आयो, आउँदैन भन्दा भन्दै मिठै आयो।
के होला जस्तो छ है।
ओके, अब आफ्नो गीतमा मोडलिङ गर्न पनि योग्य हुनुहुँदो रहेछ हेर्दै गर्दा। कतिपय त हेर्दाखेरि लुक्स पनि राम्रो हुनुपर्छ,
लुक्स राम्रो भएर भएन होइन, त्यसमा अभिनय त्यसमा एक्टिङ
अरू के के छ, अरू के के छैन उहाँको?
अभिनय आउनु पर्यो है।
गर्न पनि जान्न पर्यो होइन, अब क्यामेरा फेस गर्न जान्न पर्यो। अब तर पछि पछि चाहिँ अब धेरैचोटि गरिरहेको भए हुन्थ्यो होला, उहाँ चाहिँ अब कहिले पनि गर्नु भएको छैन। एउटा मेरो मेर्नीको पोइ भन्ने गीतमा चाहिँ हल्का देखिनु भएको छ, तर उहाँलाई चाहिँ इन्ट्रेस्टै छैन के, इन्ट्रेस्टै छैन। त्यही भएर अब ठिकै छ, आफ्नो काममा हामी व्यस्त छौँ। अब एक अर्कालाई गर्ने विश्वास पनि छँदैछ होइन, त्यो भएर उहाँको इच्छा भए चाहिँ खेल्नुहुन्छ, अब इच्छा छैन।
अब इच्छा के पछि अलिअलि आउला कि जस्तो घुलमिल हुँदा हुँदै कलाकार आउने बस्ने हाइहल्लो गर्दा गर्दै त मन आउन सक्छ नि त, मन कहिल्यै आएन कि?
पछि होइन, अब चाहिँ आउँछ कि
छोरी भएपछि
छोरी भएपछि आउँछ कि होइन, हेरौँ। अब
एउटा भिडियोमा चाहिँ तिनैजना देखिनु पर्यो।
त्यही सोचिरहेको छु मैले नि यसो।
त्यस्तो खालको स्क्रिप्ट छ।
अब हेरौँ कस्तो हुन्छ।
ओके, अन्तिम अन्तिम जाउँ अब होइन।
हजुर
यो रमाइलो गफगाफ फेरि पनि अर्को समय फेरि आइहाल्छ, गीतसँग सम्बन्धित कुराकानी गरौँ। आज चाहिँ जन्मदिन विशेष, जन्मदिन यसै गरी आज धेरै सेलिब्रेटी त हामी देखेनौँ किनकि परिवार मात्रै मनाउनु भएको थियो
हजुर हजुर।
एकदम सर्टकटमा हामीले चाहिँ फ्यामिली त्यही पनि धेरै पनि होइन, अब अलिकति यहाँको साथीहरू र बहिनीहरू
होइन।
अनि मेरो चाहिँ भदैनीले चाहिँ एउटा केक लिएर आएको होइन, अनि अरू चाहिँ मेरो दिदी अनि भाउजूहरूले चाहिँ तारा दिदी र चिजा भाउजूले ल्याउनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद। दुईवटा केक काट्यो। अब आफ्नो फ्यामिलीभित्रको मात्रै हो यो, त्यो पनि सबै फ्यामिली जम्मा हुनु भएको छैन होइन। आज चाहिँ अब अलि त्यति साह्रो तामझाम भएन कि होइन। अनि दिउँसो चाहिँ हामी घुम्न गयौँ बाहिर, अनि त्यसपछि घुमेर भर्खरै आएर अहिले चाहिँ केक काटेको। एकदमै के भन्छ यसलाई, सिम्पल तरिकाले।
सिम्पल एकदम।
ओके, एउटा यतिकै सेलिब्रेसन घरमा बसेरै सेलिब्रेसन, यो पनि बर्थडे नै मनाएको, धुमधाम गर्नुपर्ने छैन होइन।
हजुर हजुर हजुर
ओके, समय दिनुभयो, thank you so much दुवैजनालाई।
हजुर
फेरि पनि जन्मदिनको शुभकामना र तपाईँलाई ह्याप्पी बर्थडे जानकीजी भनेर धेरै पक्का पनि लेख्ने आउनुहुन्छ यहाँ यति भनिसके पछाडि दर्शकहरू, उहाँहरूको लागि के भन्नुहुन्छ
हजुर। उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले आर्टिस्ट खबर हेर्नु भएको छ, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र मेरो गीत सङ्गीतलाई अहिलेसम्म माया गर्दै आउनु भएको छ, फेरि पनि माया गरिदिनु होला भन्न चाहन्छु। Thank you.
तपाईँ के भन्नुहुन्छ?
आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद, यहाँसम्म आएर हामीलाई चाहिँ यो इन्टरभ्यू लिइदिनु भयो। अनि आर्टिस्ट खबरलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला है।
Share गरिदिनु।
यो भिडियो सेयर पनि गर्नु पऱ्यो होइन। आज जन्म के अरे
मैले एउटा कुरा भन्न बिर्सेछु, हजुरहरू यहाँसम्म आइदिनु भयो होइन, यसको लागि धेरै धेरै धन्यवाद तपाईँ लगायत हाम्रो क्यामेराम्यान भाइलाई पनि है।
नेपाली सेलिब्रेटी जहाँ आर्टिस्ट खबर त्यहाँ भनेको हामी हिँडिरहेछौँ।
हजुर।
नानीले अघि नैदेखि केही भन्न खोजिरहेको छ, एकछिन
तिमी के भन्छौ ल भनिदेऊ नि त, ल ल भन नि त, भन नि त, ल रुने होइन नि त, ल ल भनिदेऊ त, हेलो भन, ह्याप्पी बर्थडे मामु भन, ल
यही चाहिएको जस्तो लागिरहेछ। ह्याप्पी बर्थडे मामु,
ल सानीलाई ल
आफ्नो भाषामा बोल्नु भएको छ, अब
ल त नमस्ते आर्टिस्ट खबर भनिदेऊ, नमस्ते भनिदेऊ है।
नमस्ते भनिदेऊ, ल भन्नुहोस्।
सबैले लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन त। अरे हस्, thank you, हस्, thank you.
बुझिसक्नुभयो। हुन्छ, समय thank you so much दुवैजनालाई, thank you.
हस्, thank you, धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।